पुरा गर्नका लागि यहाँको पहल के रहनेछ र योभन्दा विगतभन्दा पछाडि विगतमा जुन अपेक्षा गुनासाहरू थिए त्यसलाई चिर्नका लागि यहाँले कस्तो प्रयत्न गर्नुहुँदैछ?
सबभन्दा सुरुमा तपाईँहरूलाई यो प्रश्नको लागि एकदमै धन्यवाद छ। हामीले यो जुन चाहिँ उठाइएको प्रश्न छ यसलाई योभन्दा अगाडिको उपनिर्वाचनदेखि नै हामीले थालनी गरिसकेका थियौँ। त्यो भनेको हाम्रो विशेष गरेर यहाँको भौतिक पूर्वाधारको विकासको कुरा, त्यस सँगसँगै इलामलाई आत्मनिर्भर बनाउनको लागि कृषि र पर्यटनलाई एकदमै ध्यान दिनुपर्ने कुरा, सँगसँगै हाम्रो शिक्षा र स्वास्थ्य, यी सबै कुराहरूलाई हामीले उपनिर्वाचनको बेलामा पनि साह्रै धेरै मिहिनेत गरेका थियौँ। त्यो सुरुवात गरेको कामलाई हामीले अहिले केन्द्रमा गएर र प्रदेश सरकार सँगसँगै स्थानीय सरकारसँगको समन्वयमा हामीले त्यसलाई अझै छिटो छरितो रूपमा कसरी पूर्णता दिन सकिन्छ भनेर हामीले मसिनो गरेर लागेको छौँ। यसमा हाम्रो प्रत्येक पालिकादेखि लिएर वडा टोलका हाम्रा अग्रज अभिभावकहरू, त्यहाँका परिवारजनहरू सबैजनासँग सरसल्लाह गरेर हामीले उहाँको समस्या बुझेर त्यसपछि मन्त्रालयका कर्मचारी अग्रजहरू र सम्पूर्ण जो जो सम्बन्धित निकाय छ त्यहाँका अग्रजहरूसँग छलफल गरेर यसलाई कसरी निचोडमा ल्याउन सकिन्छ भनेर हामी प्रतिबद्धता साथ र इमान्दारिताका साथ हामी लाग्दैछौँ।
यो मतान्तरको अवस्था र राष्ट्रिय रूपमा पनि आएको जुन चाहिँ नेकपा एमाले केन्द्रीय सदस्य स्थान राष्ट्रिय रूपमा आएको नतिजालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
हामीले त्यसलाई खासै विश्लेषण गर्न जरुरी छ जस्तो मलाई लाग्दैन, किनभने यो जनताले दिएको एउटा म्यान्डेट हो। जनताले अहिले स्टेबिलिटी खोजिरहेको थियो। स्टेबिलिटी खोजिरहँदाखेरि स्वाभाविक रूपमा जनताले दिएको म्यान्डेटलाई हामीले स्वीकार्न जरुरी छ। हामीबाट केही कमी कमजोरी भएको छ भने हामीले त्यसलाई स्वीकारेर सिकोको रूपमा लिएर अब भावी दिनहरूमा चाहिँ त्यसलाई कसरी सुधारेर जान सकिन्छ भनेर अगाडि बढ्न जरुरी छ। किनभने हामी जुन गन्तव्यमा लागिरहेको छौँ, विशेष गरेर हाम्रो लागि समृद्ध इलामको जुन सपना छ त्यसलाई हासिल गर्नको लागि पक्कै पनि आत्मालोचना र आत्मसमीक्षालाई हामीले प्रमुख हाम्रो दायित्व हो भनेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय रूपमा आएको नतिजा र इलाममा आएको नतिजा मतको प्याटर्न अलिकति फरक छ। यहाँले त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ, विशेष गरी इलामको?
मैले अरू क्षेत्रको खासै कुरा गर्नु जायज हो भन्ने मलाई लाग्दैन। त्यही कारणले गर्दाखेरि इलामको हकमा भने मैले थुप्रै व्यक्तित्वहरूको साथ पाएको छु। त्यसमा तपाईँहरूलाई पनि श्रेय जान्छ। तपाईँहरूले पनि मलाई झकझकाउने काम गर्नुभएको छ, तपाईँहरूले पनि मलाई खबरदारी गर्ने काम गर्नुभएको छ। सँगसँगै सिङ्गो जिल्ला कमिटी, हाम्रो नगर कमिटी, वडा कमिटी लगायतका मेरा मित्रहरू, अग्रज व्यक्तित्वहरूले मलाई पटक पटक साथ दिनुभएको छ। जस्तै कि विपदकै बेलामा होस्, बजेट व्यवस्थापनको कुरामा होस्, जनताहरूसँग प्रत्यक्ष जोडिने कुरामा होस् र सँगसँगै इलामेली जनताले पनि एक हिसाबको मलाई माया र विश्वास गर्नुभएको छ। हाम्रो कामसँग पक्कै पनि उहाँहरू प्रभावित भएको कारणले गर्दाखेरि हो भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो अपेक्षित थियो भन्ने मलाई लाग्छ।
विगतभन्दा फराकिलो मतान्तरले विजय प्राप्त गर्नु छ। आम मतदाताहरूलाई छोटोमा के भन्नुहुन्छ?
मैले उहाँलाई साह्रै धेरै सम्झना, साह्रै धेरै माया भनेर भन्न चाहन्छु। म उहाँहरू समक्ष एउटा प्रतिबद्धता यही भिडियो मार्फत म दिन चाहन्छु। उहाँहरूले दिनुभएको जुन एक एक मत छ त्यो एक एक मतको मूल्याङ्कन हुँदै गरेर मैले काम गर्छु। कसैको दबावमा नआइकन झुटोलाई झुटो, सत्यलाई सत्य भन्छु। उहाँहरूले दिनुभएको सल्लाह सुझावलाई जहिले पनि शिरमा राख्छु। त्यो शिरमा राखिरहँदाखेरि म उहाँहरूले दिनुभएको सल्लाह सुझाव र बाटो र उज्यालोमा हिँड्नेछु। उहाँहरूको शिर कहिले पनि ढल्न दिने छुइनँ। यही अवसरमा मैले सम्पूर्ण आमा दिदी बहिनीहरूलाई मैले सम्झेर आज महिला दिवसको पनि शुभकामना दिँदै मैले मेरो स्वर्गीय पिताजीलाई पनि मैले सम्झन चाहन्छु। धेरै धेरै धन्यवाद छ।
नमस्ते। नमस्ते।